नमस्कार, म खरसाङ महकुमा समिति अध्यक्ष सन्दिप बल र हामी एकीकृत कर्मचारी संगठन खरसाङ महकुमा समिति र आज हाम्रो दार्जिलिङमा एकीकृत कर्मचारी संगठन सेन्ट्रल कमिटीको तपाईँको मिटिङ बोलाइएको थियो हामीलाई वाट्सएप मार्फत। र त्यो मिटिङको हामीलाई एजेन्डा थाहा थिएन आजको दिनमा र मैले एजेन्डा थाहा नपाउँदाखेरि मैले हाम्रो सेक्रेटरी डिबी खवासज्यूलाई मैले फोन मार्फत मिटिङ राख्नुभएछ 2 तारिक नै र तपाईँहरूको यो जुन चाहिँ मिटिङको उयो चाहिँ के हो, अब एजेन्डा चाहिँ के हो, हामी पनि प्रिपरेसन गरेर आउनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ भन्यो कि अब आउने दिन हामीले त दिवालीसम्मलाई चाहिँ हामीले हाम्रो पेन डाउनलाई स्थगित गरेका छौँ र आउने भावी रणनीति चाहिँ कस्तो प्रकारले गर्नुपर्ने त्यो विषयमा भनेर उहाँहरूले मिटिङ बोलाइएको थियो। र हामी मिटिङमा गयौँ, हाम्रो यही टोली गएको थियौँ, आज 6जना मात्रै हामी गएको थियौँ र सेन्ट्रल कमिटीको भनेर। र त्यो मिटिङमा चाहिँ हाम्रा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारटै सब डिभिजनबाट हामी एउटा एकीकृत कर्मचारीको सेन्ट्रल कमिटीको मिटिङ भएको थियो। र त्यो मिटिङमा चाहिँ खवास बाबु उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ एकीकृत कर्मचारी सङ्गठन, उहाँले एउटा फर्स्टमा तपाईँको एजेन्डा बताउँदाखेरि चाहिँ उहाँहरूले अब हाम्रो यो एकीकृत कर्मचारीको लडाइँ चाहिँ हाम्रो लडाइँ चाहिँ अब हाम्रो नहुने रहेछ, पार नहुने रहेछ र हामी चाहिँ एकदमै अब इन्डिपेन्डेन्टली बस्नुपर्छ भन्ने एउटा एजेन्डामा बताएपछि कालिम्पोङ, मिरिक र दार्जिलिङबाट चाहिँ यो आजको यो जुन चाहिँ प्रेस रिलिज भर्खरै मात्रामा भएको छ, हामी पनि भर्खरै मात्रामा अहिले दार्जिलिङबाट यहाँ खरसाङ आइपुग्यौँ र हामीले चाहिँ अहिले सल्लाह सबै गरिसकेका छौँ, सबै कर्मचारीहरूलाई भनिसकेका छौँ र हामीले चाहिँ अब यो जुन चाहिँ उहाँहरूको प्रेस रिलिजलाई चाहिँ हामी एकदमै मान्दैनौँ, उहाँहरूको प्रेस रिलिज चाहिँ एकदमै हामी मान्दैनौँ। एकीकृत कर्मचारी सङ्गठन चाहिँ हामी खरसाङ महकुमा समिति चाहिँ हाम्रा जिटिएका चेयरम्यान श्री अनित थापाज्यू, साथै गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यू, साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू, उहाँकै एउटा भातृ सङ्गठन भएका थियौँ एकीकृत कर्मचारी सङ्गठनमा। र हामी भविष्यमा पनि हामी जुन चाहिँ हामी खरसाङ महकुमा समितिको जुन चाहिँ हाम्रो एउटा ५५० जनाको एउटा कर्मचारी छ, यो कर्मचारी चाहिँ हामी चाहिँ जबसम्म अनित थापा र विनय तामाङ हुनुहुन्छ त्यतिन्जेलसम्म चाहिँ हामी एकीकृत कर्मचारी सङ्गठन नै भएर हामी उहाँहरूलाई नै समर्थन गरेर उहाँहरूकै छत्र छायामा बसेर उहाँहरूकै भातृ सङ्गठन भएर चाहिँ हामी बस्ने एउटा घोषणा हामी खरसाङ महकुमाको पक्षबाट चाहिँ हामी गर्न चाहन्छौँ।
खरसाङ महकुमा समितिको भावी कार्यक्रम चाहिँ के राख्नु भएको छ?
अब भावी कार्यक्रम चाहिँ अहिले अन the way आउँदा आउँदा अहिले हामीले एउटा गाडीमा सल्लाह गरेर जुन आजको यो मिटिङको जुन एउटा निर्णय उहाँहरूले लिएको छ, उहाँहरूलाई हामी विरोध पनि गर्दैनौँ, उहाँहरूलाई एकदमै विरोध छैन हाम्रोबाट र एउटा विचार विमर्श मात्रै नमिलेको जस्तो लाग्यो। र मैले चाहिँ भन्दै थिएँ आजको मिटिङमा चाहिँ जुन चाहिँ हाम्रो क्यालकाटामा जुन चाहिँ फाइनेन्समा गएको छ र हिल एफेयर्समा गएको छ भन्ने खातिरमा चाहिँ अब मैले चाहिँ क्यालकाटा गएर चाहिँ हाम्रो करेस्पोन्डेन्टहरू चाहिँ के कस्तो छ भन्ने बुझ्नुपर्छ भन्ने प्रस्ताव राखेको थिएँ। तर त्यो प्रस्तावलाई चाहिँ उहाँहरूले अमान्य गरेर उहाँहरूले चाहिँ अब इन्डिपेन्डेन्ट बसेर उहाँहरूले सायद अब ब्याकिङमा कुनै पार्टी होला उहाँहरूको, अब त्यो चाहिँ भविष्यमा खालि हामी चाल पाउँछौँ। र हामीले चाहिँ अहिले तय गऱ्यौँ भर्खरै मात्रामा होइन, हामी चाहिँ अब जुन एउटा एकीकृत कर्मचारी सङ्गठन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएर बसेका थियौँ र हामी खरसाङ महकुमाले चाहिँ एउटा निर्णय लिएको छौँ कि हामी भातृ सङ्गठन भएरै हामी बस्छौँ र भावी कार्यक्रम चाहिँ अब आउने दिनमा के कस्तो प्रकारको गर्नुपर्ने हामीले भनेर भोलिको एक्जिक्युटिभ बडीको मिटिङ चाहिँ हामीले 11 बजी हामीले बोलाएको छौँ।
केन्द्रीय समितिले लिएको निर्णयलाई तपाईँले के खण्डन गर्नुहुन्छ?
हामी खण्डन भन्दाखेरि पनि अब उहाँहरूको एउटा जुन एउटा प्रेस रिलिज छ आज खरसाङलाई मुछिएको छ, तर खरसाङले चाहिँ मिटिङमै हामीले भनिसकेका छौँ कि जबसम्म अनित थापा र विनय तामाङ हुनुहुन्छ पहाडमा तबसम्म चाहिँ हामी के अरे खरसाङ महकुमा चाहिँ तबसम्म नै हामी बस्छौँ, उहाँहरूकै ब्यानरमा उहाँहरूकै भातृ सङ्गठन भएर बस्छौँ भनेर चाहिँ मैले एकदमै मिटिङमा चाहिँ त्यहाँनिर एकदम आफ्नो स्ट्यान्ड चाहिँ राखेको छु।
नमस्कार, म हाम्रा एकीकृत कर्मचारी सङ्गठनका जेनरल सेक्रेटरी साजन गोतराज। आजको दिन हामीलाई सेन्ट्रल कमिटी महकुमा, सेन्ट्रल कमिटी दार्जिलिङ, मिरिक महकुमा अनि कालिम्पोङले हामीलाई अन्यलमा बनायो। जब हामी मिटिङमा गयौँ, मिटिङमा जाँदाखेरि जुन चाहिँ एजेन्डा थियो, मिटिङको एजेन्डा, हामी त्यो एजेन्डा देखेर हामी छक्कै पऱ्यौँ। किनभने हामीले त्यो प्रकारको सोचेर गएको थिएनौँ। हामीले चाहिँ अब भावी कार्यक्रम जुन चाहिँ पेन डाउन देखिको उताको हाम्रो कार्यक्रम कस्तो प्रकारले हुन्छ भनेर हामी स्ट्राटेजी त्यो तयारी गरेर गएको थियौँ।
तर उहाँहरूले अचानक त्यो खालको प्रस्ताव राख्दा हामी छक्कै पऱ्यौँ। तर हामी त्यो प्रस्तावलाई हामीले टोटली खारेज गरेर हामी त्यहाँबाट निस्किएका छौँ। र उहाँहरूले जुन चाहिँ प्रेस रिलिज गरेको छौँ, प्रेस रिलिज गर्दाखेरि खरसाङलाई पनि मुछेको जुन चाहिँ उहाँहरूले प्रेस रिलिज गरेको छ, यो चाहिँ एकदमै राम्रो भएको छैन। किनभने हामी अहिलेसम्म र अब हामी आउने भविष्य पनि हामीले हाम्रा गोजमुमोमा हाम्रा अध्यक्ष विनय तामाङ साथसाथै हाम्रो चेयरम्यान अनित थापा सर जो छ उहाँलाई नै हामीले सपोर्ट गर्ने, साथसाथै उहाँसँगै हामीले भातृ सङ्गठन भइकन हामी यस सङ्गठनलाई हामीले अगाडि बढाउने हामीले निर्णय गरेका छौँ। र जुन चाहिँ आजको दिन प्रेस रिलिज गरेको छ त्यो चाहिँ एकदमै राम्रो भएको छैन उहाँहरूकोबाट। र यहीबाट हामीलाई तपाईँहरूलाई पनि हामी हाम्रो कर्मचारीहरू, खरसाङको कर्मचारीहरूलाई हामी अन्यलमा नपरोस् भनेर हामी तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि हामी खरसाङ महकुमा समिति मात्रै हामी चाहिँ अनित खेमा अनि विनय खेमामा गोजमुमोमा हामी भातृ सङ्गठन भएर बसेका छौँ। धन्यवाद।
खरसाङको कर्मचारीहरूलाई लिएर अब एकीकृत कर्मचारी सङ्गठनकै नामाकरणमा तपाईँहरू रहनुहुन्छ कि या त तपाईँले कुनै नामाकरण दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो चाहिँ कस्तो हो भने अब अहिले हामीले यो प्रकारले केही पनि सोचेका छैनौँ। यसको लागि हामी भोलिको दिन हामी जुन चाहिँ मिटिङ राखेका छौँ, खरसाङ महकुमाको सबै एक्जिक्युटिभ मेम्बरहरू लिएर हामीले एउटा मिटिङ कल गरेका छौँ। त्यो मिटिङमा हाम्रो तय हुनेछ र त्यसमा नै हाम्रो तय हुनेछ। अहिले हामी भन्न सक्दैनौँ, यस कुरालाई हामी डिस्क्लोज गर्न सक्दैनौँ।
कर्मचारीहरूलाई तपाईँको केही सुझाव या केही तपाईँको सङ्गठन मार्फत केही भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो कर्मचारीहरूलाई एकदमै अहिले हामीलाई पुरै हाम्रो प्रेसिडेन्टलाई हामी दार्जिलिङबाट आउँदाखेरि हामीलाई फोन आएको थियो। तराईबाट हाम्रो खरसाङको जुन चाहिँ जुरिस्डिक्सन एरियाबाट चाहिँ फोन आएको थियो। तपाईँहरू एकदमै हरेस नखानुहोस्, अब सङ्गठन यस्तो भयो उस्तो भयो होइन, हामी एकत्रित छौँ, हाम्रो खरसाङ एकत्रित छौँ र उहाँहरूलाई पनि फ्युचरमा एउटा रिग्रेट भन्ने कुरा उहाँहरूलाई हुन्छ भनेर हामीलाई थाहा छ। र हामी सङ्गठन, हामी हाम्रो आफ्नो सङ्गठन छौँ, तर भविष्यमा कुन चाहिँ सङ्गठन हुन्छ के हुन्छ अहिले हामी डिस्क्लोज गर्न सकेको छैनौँ र त्यो हामीलाई त्यो सोचेको पनि छैनौँ।
धन्यवाद।